कपिराइट लाग्छ, फेरि समस्या हुन्छ। ल 25 तारिक अगस्त महिनाको, यो महिनाको लगभग अन्तिम अन्तिम हप्तामा छौँ हामी, सक्ने लाग्यो महिना पनि। र नेपाली तिज पनि छ आज। तिज प्रोग्राममा हाम्रो चाहिँ बहिनी, संसारमा कहीँ नभएको उत्कृष्ट बहिनी छन्। उनी चाहिँ नेपालबाट स्वदेश भ्रमणमा फिर्ती सवारी भइसिन्छ। उहाँलाई लिन भनेर हामी जान आएको। ट्राफिक जाममा परेर हामी यस्तो अप्ठ्यारोमा परिरहेको छौँ कि अघि नै आधा घन्टा अगाडि निक्लेको, अझ हामी यत्रो जानु छ है। अझ 7:30 बजे पुग्छौँ भनेको छ। ल ठिकै छ, त्यो पनि हामी निक्ल्यौँ। उही हो, हामी दाजुभाइ दुईजना पहिला जस्तै हो है, लिन जाने आउने पुऱ्याउनु जाने हाम्रो कामै त्यही हो। ट्याक्सी ड्राइभर भन्न नसकेका मात्र मान्छेले त्यस्तै त्यस्तै हो हामी है। ल हामी चाहिँ निक्लिसक्यो हम। अब बाटो यस्तो गाडी गुडेकै छैन एउटा पनि ठाउँमै। उताबाट चाहिँ मजाले आइरहेछ, यता चाहिँ हामी रोकी रोकी 0 किलोमिटर हिँडेकै छैन, ठ्याक्कै रोकेर गुडेको छैन। अब पुगिन्छ गन्तव्यमा, पुगेपछि खबर गरौँला। के राम्रो चिज देख्यो भने भन्दै भन्दै जाउँला बाटोमा। र हेर्ने जतिले सबैलाई ह्याप्पी तिज पनि भन्न चाहन्छु। दामी गाडी रहेछ गाइस, पुरा फर्मुला वानको जस्तो एन्टिक साइज। देखिन्छ कि देखिँदैन? देखियो होला।
मैले यत्रो घटाउँदा पनि उछान्दैन थियो।
ओ यो गाडी दुईतिर चलाउन है, सिङ्गल पो छ ड्राइभर, दुईवटा बस्ने रहेछ हो,
सायद।
दुईजना बस्ने रहेछ। कस्तो मजाको सिलिन्डर यार, कस्तो राम्रो, ल दामी छ। एरियल बेल्जियम लेखेको छ त। Wow, it looks very nice. Impressive.
हामी चाहिँ जानुपर्ने हो।
के गाडी हो? होइन, हामी सिधै जाउँ, सिधै।
यसले 1 किलोमिटरबाट त दायाँ जा भनेको त।
होइन, यसले त उता अस्ट्रेलियाको बाटो देखाउँछ। हामी सिधै जाउँ।
सिधै जाने।
अँ सिधै जाउँ। अन्त छुट्टी लगाइहाल्यो नि त।
छोड्यो।
कति सानो बाटो जान्छ, सही होला।
उता जानु रहेछ क्या?
ऊ उता गइसक्यो नि रहेछ। यति बार्कै छेकिदियो कि कस्तो होला त? कति होचो छ देख्यो है। दामी दामी गाडी। ल हामी चाहिँ यसले भने बाटो भन्दैन, मान्दैन। यसले हामीलाई टाढो रोटरमा हुँदै जाऊ भने चाहिँ हामी पहिला फसिसकेका छौँ, त्यही भएर हामी जाँदैनौँ। 167 किलोमिटर छ, 7 बजेर 11 मिनट हामी पुग्छौँ भनेको छ। हामी चाहिँ यही सिधा बाटो जान्छौँ। 167 किलोमिटर अझ यसले थाहा पाएको छैन, अब थाहा भयो, अब क्यालकुलेट हुन्छ। अझ भएको छैन हो, जम्मा 1 किलोमिटर त थपिने के भयो त? 167 थियो, 168 किलोमिटर भयो। ओके, के डिफ्रेन्स भयो त है? यहाँ जाम छ भनेर मात्रै अलिकति जाम भइहाल्छ, यो टनल हो नि त होइन। ठिक छ, हामी अगाडि छौँ है गाइस। ल जाँदैछ नि त हामी, के भन्नु छ?
के भन्नु छ, हामी गइरहेको छौँ, रमाइलो भइरहेको छ।
तिजको प्रोग्राम मनाउँदैछ हामी पनि गाडी चढेर।
दरखान जाने।
हल्यान्डमा गएर दर खाने अब हामी चाहिँ नि होइन, दर खाने हो कि तर खाने हो अब ल त थाहा हुन्छ समय। वेदर एकदम राम्रो छ, मौसम एकदम राम्रो छ है, घाम टिलिल्ल लागेको छ। टेम्परेचर जम्मा 25 डिग्री छ, जम्मा 25 डिग्री छ। त्यति गर्मी पनि होइन, त्यति जाडो पनि होइन, पर्फेक्ट वेदर छ। अलिकति गाडी गुडेन भन्ने मात्र हो, नर्मली वेदर चाहिँ सफा छ गाइस। ल सोमबारको दिन 25 तारिक तिजको दिन नेपाली है। तिज त भोलि होला प्रोग्राम छैन, तिज त हो भोलि हो, तर आज प्रोग्राम चाहिँ आज होइन त। ल बाइक चल। हामी चाहिँ अब हल्यान्ड इन्ट्री गर्ने बेला भयो। ठ्याक्कै अब हामीलाई जम्मा 1 घन्टा 17 मिनट लाग्छ हामीलाई, 119 किलोमिटर बाँकी छ। अहिले चाहिँ गाडी स्मुथ कुदिरहेछ, गाडी राम्रोसँग कुदिरहेछ। यहाँ पङ्खा नै रोकेछ कि थाहा भएन, बत्ती धेरै भएर यो घाम लागेको भएर होला, सोलर चलाइरह होला कि के गर्ने, त्यही भएर विन्डवाला चाहिँ कम गरेको छ। अब हामी यतापट्टि ट्रेन स्टेसन कस्तो, ट्रेनको बाटो चाहिँ कस्तो राम्रो देख्यो है। यतापट्टि हाइवेको साइड साइड प्यारलमा गएको छ। औ ल यहाँबाट नेदरल्यान्ड सुरु भयो। ल यस्तो हो गाइज, यो नि युरोप भने त कहाँबाट को छिर्छ थाहा नै हुँदैन। अब यहाँ न कुनै बोर्डर कन्ट्रोल छ न केही छ। अब यहाँबाट ल अफिसियली यो चाहिँ 10 गजा क्षेत्रभित्र पऱ्यो जस्तो भयो। अब यहाँबाट ठ्याक्कै अर्को एउटा बोर्ड आउँछ, त्यसपछि चाहिँ सौभाग्य हो, नेपालबाट, नेपालको धरतीबाट, मातृभूमिबाट कर्मभूमिमा आउँदै गरेको बहिनीलाई लिनलाई हामी जाँदैछौँ नेदरल्यान्डमा अफिसियली आइपुग्यो। ल गाइज, ल है त,
एमसी।
Welcome, ल welcome, ल तिमीलाई पनि स्वागत है।
धन्यवाद, धन्यवाद।
नेदरल्यान्डमा। ल नेपालको मान्छे हामी चुच्चो लाएर नेदरल्यान्डमा आइपुगेको छौँ। बाँकी यसो चुस्सो चुस्सो दिँदै जान्छु अगाडि।
हामी चाहिँ पछाडि गरे हो नि त हाम्रो।
कस्तो मजाको त्यो हेर्नु, दुइटा मात्र पङ्खा भएको कस्तो त्यो चाहिँ युनिक लाग्यो। मैले भिडियो खिचेँ, यहाँ देखिन्छ कि देखिँदैन हेर है। ऊ त्यो पछाडि के दुइटा एयर मिल छ होइन, विन्ड मिल छ, त्यसमा चाहिँ दुइटा मात्र पङ्खा फन फन क्या फास्ट घुमिरहेको छ कि।
हजुर,
ट्रेनको लेखले छ कि अलिक त देखाउनु खोज्छु। ल 1 घन्टा भएको छ, 98 किलोमिटर। ब्रिज आइयो, ब्रिज आइयो। अब यहाँबाट रोटरडाम देखिन्छ दामी गाइज। यस्तो राम्रो वेदर भएर भिडियो खिच्दा खुब मजा आयो मलाई आज।
यता राम्रो देख्छ।
यता घामले टल्क्यो केही देख्दैन। त्यहाँ चाहिँ हाइवे भन्दा पनि त्यहाँ चाहिँ रेलवे रेल जान्छ माथि र तल दुईवटा रहेछ, एउटा फास्टेस्ट रेल तल, माथि चाहिँ नर्मल रेलवे दुइटा छ। यहाँबाट अलिकति कसरी रोटरडाम देखिन्छ, बब्बाल देखिन्छ, बब्बाल। कति बकुला यार, आमामा बकुला हाँस।
खतरा बनाएर रहेछ त्यो चाहिँ पछाडिबाट।
हाम्रोमा खोलामा पुल छैन, चार पाँचवटा पुल घाटमा। ल
जुन खोलै छैन यहाँ होइन,
ल त अब यहाँ हेर है रोटरडाम गाइस, यो ब्रिज बल्ल आउँछ।
यो पनि राम्रो छैन होइन।
सबै नयाँ बनायो नि त। सेकेन्ड वर्ल्ड वारमा चाहिँ नि जर्मनीले यो ठाउँ ध्वस्त बनाइदिएको थियो बम हानेर, अनि उनीहरूले आफैले बनाएको अरे कि यो चाहिँ फेरि रिकन्स्ट्रक्सन।
हजुर,
हेर न बिल्डिङहरू कस्तो दामी दामी छ। ऊ त्यो फ्ल्याट परेको बिल्डिङमा चाहिँ नि त्यो ज्याकी चानको एउटा फिल्म छ, ओएमआई भन्ने कि के एउटा
यो त्यसमा
हो, त्यो चिप्लो त्यो यस्तो स्लाइड गरिदिने ठाउँ जस्तो नि,
हजुर,
त्यो सुटिङ गरेको छ त्यहाँ त्यही बिल्डिङमा चिप्लेर माथिबाट।
त्यसले फेरि रियल गर्छ क्या।
यो सिन चाहिँ म ठ्याक्कै जोडिदिन्छु त्यो घर कुन चाहिँ हो भनेर देखाएर, अनि ठ्याक्कै त्यही बिल्डिङ भिडियोको क्लिप सानो पाएँ भने कपिराइट लागेन भने है। यो चाहिँ यहाँ हल्यान्डमा मलाई मन नपरेको छ नि, यो बम्पिङ चाहिँ एकदम नराम्रो। यो यस्तो स्पिड कुदिरहेको छ, बाटो हेर्दा नर्मल देखिन्छ, तर यो हम्पिङ बम्पिङ जम्पिङ यस्तो नराम्रो लाग्दैछ फोटोमा। यिनीहरूले लेभल मिलाउन नजाने त अवश्य पनि होइन, यत्रो एक्सपर्टहरूले बनाउने टप टप लेभल।
अनि यहाँ जस्तो पेट दुखेको मान्छे होइन, आची छापेको मान्छे होइन गाडी चला
त्यस्तो पऱ्यो भने त सिद्धि हो। कन्ट्रोल नै हो त यार भनेर सही हो। यस्तो अप्ठ्यारो परेको कन्डिसनमा पऱ्यो मान्छे त, अझ पिलो सिलो आएको छ मान्छे छ भने त।
आफै
म त त्यो बाटो जाँदै जान्न, मरेको नै जान्न भनेर रहेर कि त्यसले।
कुन बाटो जाने नेदरल्यान्ड्सको? नो नो नो, हुँदैन हुँदैन हुँदैन।
बरु यही निचर्दैन घरमै बसेर भएर। एउटा चाहिँ मलाई परेन बाटोमा किन गरे अब यो स्पिड ब्रेक पनि हुँदैन यसले। मान्छे खतरा खतरा उफ्रिएपछि गाडीको कन्डिसन ठिक छ भने त अझ पनि गाह्रो भएन। राति चाहिँ डर लाग्छ, उज्यालोमा त घामले देखिहाल्छ, अरू गाडी उफ्रिया देखेर आफ्नो गाडी उफ्रिन्छ तयार हुन्छ नि त। अँध्यारोमा आफ्नो गाडी एक्लै छ भने त मजाले उफ्रिनु हो नि त। लो एकदम के अरे ग्राउन्ड क्लियरेन्स राम्रो छैन भने त यो दुइटा लाइनमा बस्ने।
त्यहाँनिर 90 गरेर
हामी त्यो ग्राउन्ड क्लियरेन्स राम्रो छैन भने त त्यो गाडी त सही उफ्रिनु नि त, प्रब्लम हुनसक्छ है। विचार गर्नु गाइज। अब 45 मिनट
पैँचालिस होइन 44।
63, अब 43 कहाँ 44, तिमी मलाई सोध्दै थियो भन्दा भन्दा सोचेन। ल अझसम्म एयरपोर्टको चाहिँ नि त्यहाँ लोगो देखाएको छैन अहिलेसम्म, कुनै पनि इन्फर्मेसन देखाइसकेको छैन।
टाढा हो नि त होइन, होइन हामीहरूलाई चाहिँ नि टाढाबाट आउनेहरूलाई चाहिँ नि अब यो सधैँ डेली 60-70 100 किलोमिटर ट्राभल गर्नेहरूलाई त्यो के पनि होइन। फेरि एयरपोर्टको साइन नदेखाएको भएर हामी लगभग आयो पनि भन्नु मिल्दैन। आउन आउन लागेको फिल चाहिँ भएको छ। प्लेनको तेलको बास्ना आएको आएको छ, भन्न नमिल्ने। यहाँ काम हुँदो रहेछ बाटोको, क्यामेरा टन्नै छ। नेक्स्ट टाइम कोही मान्छे बाटो हिँड्नुभयो भने यो बाटो पनि सिकाउँछ। यो चाहिँ अस्थायी बाटो जस्तो लाग्यो, यसलाई टिपिक्कै पारेर टड्काएको छ। अनि यहाँ के हुँदैछ, ब्रिजिङ पनि बनाइरहेको छ, के गर्ला है यो। यहाँ एउटा छुट्टै अर्को हाइवे लिङ्क जोड्नु खोजेको छ उता पछाडिबाट पनि, यहाँ पनि बाटो बनाइरहेको छ।
रिङ गेट
जे हुन्छ थाहा हुन्छ। नेक्स्ट टाइम जो आयो कोही बेल्जियमबाट होइन हल्यान्डबाट उड्न चाहनुहुन्छ र आउँदै हुनुहुन्थ्यो भने केही समयपछि यो बाटोको यति पिसको चाहिँ नि एउटा अपडेट गराइदिनु होला है। धन्यवाद। ल, यो साइड साइडमा पनि सोलर प्यानल युज गरेर यिनीहरूले एकदम राम्रो गरेको छ। यो चाहिँ खुब मन पऱ्यो मलाई। अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ, तर याद गर्नु भएन, कसरी कसरी हेर्नु भएको छैन भने यो साइड साइडमा चाहिँ नि सोलर राखेको छ, सोलर प्यानलहरू, जसले चाहिँ मेरो विचारमा यो हाइवेको बाट बत्तीहरू प्लस यहाँ भएको बोर्ड हुन्छ नि, ट्राफिक बोर्डहरू, सिग्नलहरू, त्यसको लागि मात्र पनि इलेक्ट्रिसिटी इनफ भयो भने धेरै राम्रो हुन्छ। किन घाम लागिरहेको बेला त काम लाग्यो नि त है। इलेक्ट्रिसिटी चाहिँ नि राम्रो बचत हुने भयो, गुड आइडिया जस्तो कि। यहाँ चर्चको टाइपको क्या मजाले बनाएको यो,
क्यासिनो रे
त्यसमा के कस्तो मजाको मोडल कि
होइन।
डिजाइन चाहिँ कस्तो राम्रो चिटिक्क पऱ्यो। बाटोको छेउछेउको सुन्दरता पनि त्यसको पनि महत्त्व हुन्छ। बाटोको राइट साइड साइडको फिनिसिङ के कस्तो हुन्छ बनाउने भन्ने कुरा पनि हाइवेमा त्यो कन्ट्रीको आफ्नो आइडेन्टिटीमा पनि भर पर्ने कुरा हो। अब फोहोर गरेर भद्रगोल फोहोर फाल्ने ठाउँ डम्पिङ जस्तो भए राम्रो देखिँदैन थियो नि। यहाँ दायाँ बायाँ पनि उयो मिलाएर रुखहरू काट्ने, यो घाँसपातहरू मिलाएर राख्ने, सफा गर्ने, त्यसको मोटरहरू सबै सफा गर्ने, त्यसले गर्दा पनि यो यहाँको सिटी कतिको, यो देश कतिको क्लिन छ, यहाँको सिटीहरू कतिको होलान् भन्ने कुरा अड्कल गर्न सकिन्छ। एक्ज्याक्टली त्यस्तो नहुन सक्छ, तर पनि मर्निङ सोज the days भने जस्तै, मर्निङ सोज the days भने जस्तै यहाँबाट पनि सुन्दरताको सक्छ। माथिबाट हाइवे इन्टरसेक्सन ब्रिज।
अब बल्ल सुरु हुन्छ एयरपोर्टको नजारा।
एयरपोर्ट त आएछ, एउटा पङ्खा ऊ प्लेनको क्या, एउटा पङ्खा यहाँ छ भने अर्को पङ्खा कहाँ होला नि।
हेलिकप्टर किन हेलिकप्टर माथितिर नचढेको?
यसरी गाडी चलाउँदा दामी है यो त,
किया हुन्डाई
कियाको यो गाडी हो क्या। त्यहाँ ड्राइभर बस्ने मजाले लिफ्ट लिएर क्या मजाले कति ढाङ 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 गरेर बाटो कस्तो छ नि थाहा हुन्छ।
हजुर किया हुन्डाई पोर्च
2 4 6 8 10वटा छ, 6वटा रहेछ।
त्यो भल्भोको ठेउके पनि रहेछ त्यहाँ।
सबै गाडी
म यो लाइनमा बसेँ नि, ट्रक हिँड्ने लाइनमा बसेँ, उतापट्टि हिँड्न ल अझै नि किन त्यो गाडीको कलरहरू पनि कस्तो राम्रो
यसको यो अगाडि
होइन। यो त्यो भल्भो
भल्भो पनि त्यो पनि राम्रो छ नि।
त्यो पनि राम्रो छ।
ठ्याक्कै प्यारिस पनि यस्तै छ नि, ठाउँ चाहिँ थाहा छ। प्यारिस पुग्ने बेलामा ठ्याक्कै यस्तो फिल हुन्छ एयरपोर्ट नजिक। यो चाहिँ हाम्रो कलङ्की, काठमाडौँको कलङ्की पनि यस्तै छ ठ्याक्कै।
होइन।
तर धेरै छोटो त्यस्तै गरेर के माथि ग्याप भएको, प्वाल भएको, बिमहरू भएको। अब 15 मिनट 16 मिनटमा हामी अब पुग्छौँ। लगभग आइपुग्न लाग्यो। 7 बजेर 6 मिनट गयो, 7 बजेर 8 मिनट गयो, आइपुग्न लाग्यो। मान्छे घुमे स्टाइल चाहिँ क्या राम्रो लाग्यो हेर्दैन के तारहरू घुमे क्या टर्निङबाट न कसरी घुमाएको
बेल्जियममा यस्तो छ र छैन है?
यस्तो छैन नि, त्यही नर्मल नेपालको जस्तो खम्बा छ नि ठ्याक ठ्याक। यहाँको त खम्बाको स्टाइलै फरक है, डिफ्रेन्ट। यस्तो देखाएपछि म पनि पहिलोचोटि आउँदाखेरि यस्तो देखाएपछि म अब युरोप भन्थेँ होला, खम्बा जस्तै नेपालको जस्तै देखाएको भएर मैले चाहिँ बेल्जियम र नेपाल बुलेट होइन, युरो स्टार
बुलेट ट्रेन, बुलेट ट्रेन, युरो स्टार नै बुलेटै हो।
बुलेट होइन, बुलेट छैन यो। ए यो भने यो त थाहा भएन, यो त यहीँको होला। यो के अब अफिसियलहरू हुन्छ नि, सिटी सिटी भन्छ नि, यो एम्बेसडरले डिप्लोमेटहरूले चल्ने खालको क्या नम्बर प्लेटहरू त्यस्तो होला। त्यो कन्ट्रीको होइन, यो कुनै उसको हो क्या स्पेसल के। बेल्जियमबाट पऱ्यो नम्बर
गर्ने
उठौँ।
त्यसले नि बिगारेको
हवाई जहाज उडेको हो यो भर्खर। हामीले हेर्दाखेरि बस्न देखिन्छ बुझ्यौ, तर यो उडेको क्या।
70को उडेको यो। यो हाम्रो पछाडिको ढोकामा आएको
ल बल्ल देखियो गाइस, एयरपोर्टको सिग्नल बल्ल देखिएर पठाइयो। अब चाहिँ 6 मिनटमा हामी पुग्छौँ। प्लेन उडिरहेको देख्नु भयो भनेपछि बास्ना आउनु थाल्यो प्लेनको तेलको। यसो गर्दा ल्यान्डिङ गरेर बस्ला बस्ला जस्तो देखिन्छ, तर भर्खर उडेको त्यो।
उडेको यो।
हामी ठ्याक्क अपोजिटमा छौँ नि त, हामी तलबाट हेर्दाखेरि त्यस्तो त्यस्तो देखिन्छ है। यो चाहिँ नि एरोप्लेन हुन्। अब फेरि प्लेन खिचिएन खिचे धेरै भन्नु होला, के गर्नु नखिचिए, एयरपोर्टै आएको मान्छेले प्लेन नखिचेर के खिच्नु भन्ने एउटा कुरो भयो नि त। माछा मार्ने मान्छेले माछा खिच्छ होइन। अब एयरपोर्ट आउनु लाग्यो, 5 मिनट आयो एकदम, 6 मिनट भनौँ,
6 मिनट।
6 मिनटमा, ओ 5 मिनट 5 मिनट 5 मिनट 6 मिनट भनिदिन्छु फेरि। जहिले पनि त्यस्तो हुन्छ कि त्यस्तै भने। ल एयरपोर्ट आइपुग्नु लाग्यो, साइन पनि देखाइसकेको छ। अब हामी लगभग यहाँ चाहिँ 5वटा लेन छ है, 5वटा लेनमा मस्तसँग एउटा छुट्टिन्छ, 4वटा चाहिँ अगाडि बढ्छ। अनि त्यहाँबाट एम्स्टर्डम सिपल। यो चाहिँ म किन एकछिन खिच्छु भने त्यहाँ ब्रिजहरूबाट प्लेन पनि उडिरहेको हुनसक्छ, त्यही भएर त्यो प्लेन देखिहाल्छ कि भन्ने हिसाबले पनि खिच्छु एकछिन है। त्यो पनि रमाइलो हुन्छ नि, प्लेन यसो प्लेन ब्रिजमा हिँडिरहेको देख्यो भने अनि प्लेनको मुनिबाट चाहिँ हामी क्रस गर्नु पायो भने रमाइलो लाग्छ। प्लेनको एयरपोर्टको टावर देखिहाल्यो। हाम्रो सिपुल एयरपोर्ट सही त होइन है, छ नि एयरपोर्ट साइन देखाइसक्यो होइन। हामीलाई फेरि उता पुऱ्याइरह्यो कि अर्कोतिर आर्मीको अथवा डोमेस्टिक पनि पुऱ्याइरह्यो कि उडिरहेको छ त्यहाँ केएलएमको टन्न छ यतापट्टि। ऊ त्यहाँ बस्नु भएको छ प्लेनहरू। एयरपोर्टको साइन तिमी यता नहेर, म मात्रै हेर्छु। अब देखाइसक्यो, अन्तिम मिनटमा पुग्यौँ। प्लेन रनवे देखिन थालिसक्यो गाइज। ल अपलोड
यतापट्टि त कस्तो देखेको त है,
कस्तो राम्रो रहेछ है।
कुहिरो लाग्छ कि।
प्लेन ल्यान्डिङ गर्न लाग्छ एउटा। फेरि मैले नखिच्ने भन्ने कुरा आएन होइन, मेरो बानी हो। केएलएम यो हल्यान्डको नेसनल एरोप्लेन हो। ओहो ठ्याक्कै गयो ब्रिज पनि देख्यो तिमीले है, यहाँबाट यसो देखिन्छ अरे। ल गाइज, यही भएर मैले भिडियो खिचिरहेको थिएँ, यस्तो देखिन्छ कि भनेर ठ्याक्कै देखेँ। अलिक टाढाबाट देख्नु पाएको झन् रमाइलो हुन्थ्यो।
50।
अब जानु त्यही हो, त्यही बिल्डिङमा पार्किङ चाहिँ मजाले पाइन्छ यहाँ। अमेरिकन युनाइटेड एयरलाइन्स पनि छ त्यहाँ देखिरहेको छ।
प्लेन त्यहाँ घुम्दै होला, ट्राफिक लाइटमा परिरहेको क्या प्लेन चाहिँ।
हामी चाहिँ उता जानु पऱ्यो नि।
लेफ्ट यहाँ बिस्तारै बिस्तारै हुन्छ। पार्किङ लेखेको छ नि, P1, P1मा जाउँ। डिपार्चर र एराइभल सेम त होला नि, साइडमा जाउँ।
अझै पनि यता
डिपार्चर र एराइभल सेम हो। एराइभल थियो त्यहाँ, थिएन होला नि त्यहाँ।
देखेन कि भ्याट्री।
डिपार्चरमा छ, ठिकै छ। डिपार्चर त्यो एउटा बिल्डिङ भेटिहाल्छ।
हामी अझै यता जाने होला होइन?
यो एउटा चाहिँ राम्रो छ कि उसमा चाहिँ ब्रसेल्समा छ।
एउटा चाहिँ उसमा छ, यो चाहिँ डिपार्चर रहेछ नि उता त।
हुन्छ, यता पनि रोक्नु, अब हेर्नु होला एकछिन। बेल्जियममा चाहिँ सर्लक्क थाहा हुन्छ कि त्यो एराइभल तल थियो कि क्या है, तलबाट जानुपर्ने थियो होला।
किन एराइभल त कहीँ पनि देखाएको छैन त, देखाउनु
हामी बिल्डिङ त एउटै हो नि, तल माथि पर होला के भयो पता, बुझ्यौ? यहीँबाट छिरो, यसकै फलो गरौँ, बुझेन? मलाई त के लाग्यो भने एउटा बोर्ड हामी छुट्यौँ त्यहाँबाट आउँदा आउँदै। यसले त ठ्याक्कै सही ल्यायो नि त, एकदम एक्ज्याक्टली लोकेसन त सही छ नि त्यसको। ल त्यहाँ खोलेर पहिलो हावा खाइयो। ल टावर त्यही हो, गफ गरिरहलान् प्लेनसँग। अब अगाडि बढ्छौँ, यहाँबाट छिरेसम्म हेर्छौँ। 20 मिनट पनि फ्री रहन्छ यार, पर 20 मिनट 2.50। आमामामा, 0देखि 24 घन्टासम्म 55 युरो। पर 20 मिनटको चाहिँ नि 2.50। आमामामा, एक घन्टा भयो भने त 7.50। Guys, that's awesome. अस्ति हामी यस्तै गयो नि त, तल जाने हो?
हुन्छ, तलै जाने।
तल जाउँ, त्यसो तल जाउँ, ठन्डा छ नि तल पनि। 167 छ।
यता कतै छ र एराइभल?
होइन, ठिक छ, ठिक छ।
आनकम्स एन्ड भ्याट्री।
त्यो हामी वर्ल्ड ट्रेड सेन्टर जाउँ ल, त्यो रोकेर अस्ति जस्तै खोज्नु लाग्यो है।
तलै जाने यता रोक्यो, यता रोक्नु हुन्न,
तल जानु यता त छैन पार्किङ, ऊ छैन, बन्द छ, यता छ।
यता
तल गयो हुन्छ, तल गयो हुन्छ, तल होला जस्तो लाग्यो मलाई एराइभल पनि।
हामी एक तल तल गयो होइन।
तल यहाँ थाहा हुन्छ। अब योबाट लेफ्ट जाउँ, यहाँबाट होइन, यहाँ उयो लेखेर छ नि त। ल अब यतातिर हेरौँ है, यतातिर गयो नि, यता यता भेट्यो।
ओ यहाँ 6
छवटा छ, यहाँ 24वटा छ गाडी। यसमा 24वटा छ, ग्यारेन्टी भयो नि त 24वटामा। यहाँबाट ल यहीँ छ त्यो,
होइन,
त्यहाँ खाली देखाएको थिएँ मैले पछाडि ठ्याक्कै। अट्दैन यता, यताले अट्दैन, टाइट होला। अन्त गाडीको साइज त्यसले बाहिर निकालेर चाहिँ चक्का उयसको पछाडि ठ्याक्कै थियो कि,
पछाडि लैजाउँ।
अब छोड्यो त्यसले, छोड्यो गइसक्यो त्यो
पछाडि होइन,
थियो नि त एउटा गाडी। ओ यहाँ ब्याक गरेर छिरो त्यहाँभित्र आफैतिर फर्को। यस्तो गरेर उ यहाँ छ कि उता टन्नै छ, चार पाँचवटा नि देख्यो नि तिमीले? ए त्यो सेतो गाडीको बिचमा हाल्दा ठिक होला जस्तो लाग्यो। कर्नरमा पर्छ नि त, त्यसपछि दायाँ बायाँ गाडी छैन नि त, बुझ्यौ? सेतोको पछाडि के
उता
सेकेन्डमा क्या, यता सेतोको पछाडि भयो भने ठेल्दा नि ठेल्दा कसैले यतापट्टि फ्री हुन्छ नि, बाबुलाई हाल्न सजिलो हुन्छ। यसको पछाडि
उता
यो ठिक छ पार्किङ, यसको चक्का बाहिर निक्लेको छ कि यसको भित्र। ए त्यसपछि यसो यतैपट्टि ठिक होला।
उतापट्टि होइन,
ठाउँ हेरेर स्पेस हेर न, स्पेस के छ, स्पेस बबाल छ है। ल हुन्छ, ल भयो। किनकि यसले बढी पेलिरहेको छ कि उतापट्टि साइडमा, बुझ्यौ? सुन म त्यो सार्दिउँ अगाडि पर्लेर
उतापट्टि उतापट्टि
म जान्छु, म जान्छु, उता झारिदिन्छु, म जान्छु। एकछिन वेट वेट। हामीले चाहिँ यहाँ पार्किङ गऱ्यौँ। पार्किङको नम्बर कति छ भनेर बुझ्दाखेरि छ नि होइन, नम्बर चाहिँ के छ भन्दा फ्लोरमा त नम्बर छैन, वालमा कहाँ छ नम्बर? 015, रो 015 छ है। अनि हामीलाई पछि साँचो भित्र पऱ्यो होला। अनि हामीलाई पैसा दिनु सजिलो छ निस्किने बेलामा। यहाँबाट निस्किने ठाउँ पनि छ, सजिलो हुन्छ है। अब हामी माथि उक्लेर अब हामी इन्फर्मेसनमा गएर ऊ हेर्छौँ, ड्राइभर हेर्छु है।
रो 015 531।
015मा छौँ है। ए यहाँ छ नि त रो 15मा छ है। 15को ड्र ब्रिज छ, लास्टमा छ, मेन बाटोको छेउमा छ। समय सही हुन्छ, अब खानु छ। ल हामी अगाडि बढ्छौँ, माथि पनि भेटौँ ल। लिफ्ट भेट्यौँ हामीले। यहाँ चाहिँ आनकम्स एराइभल र डिपार्चर दुइटैको लागि तल आएर हामी जान्छौँ। त्यो कुनमा छ, कति नम्बरमा छ टर्मिनल? अनकम्स 2 नम्बरमा जानु पऱ्यो हामी है, +2मा। 2मा थिएछ हो ल है, पर्फेक्ट। किन डराउँछ? त्यो कहिले थिएछ होला क्या? फेरि फेरि थिच्दै थिच्दै त। ल सही टाइम पनि भयो, 7:30 ठ्याक्क लाग्यो। यो 4मा 6:35 AI 555बाट 6:57मा ल्यान्ड भइसक्यो। एराइभल्स 4मा हामी छौँ, एराइभल्स 4मा है। आउने बेला भइसक्यो, अब केही मिनटमा अब आउँछ। कस्तो लाग्यो तिमीलाई? केही मिनटमा आउँदैछ, अब केही मिनटमा तिम्रो फ्रिडम खुसी दिएछ।
खुसी त छैन, खुसी आउँदैछ।
खुसी आउँदैन, खुसी कुरा होइन, फ्रिडम कुरा होइन। हर्ष विस्मात के छ?
सबै रूपबाट आउँदैछ, सबै रूपबाट आउँदैछ।
कसो थाहा भयो?
कसरी त अब
डरले भने आयो, अरू चाहिँ आयो भने खुसी हुन्छ, ल आयो भने भागिरहेको उसले दिएन त, ए आयो यता आइपुग्यो आइपुग्यो, खुसी भएर आयो होइन कि क्या आयो अनि के तर्सेर के। ल अब केही समयमा उसको चाहिँ नि धर्मपत्नी यानि कि हाम्रो बहिनी भान्जुलाई लिएर, ए छोरो मुटुको टुक्रा, कलेजोको टुक्रालाई लिएर गएको थिएँ। कलेजोको टुक्रा सकुशल आयो होला भन्ने आशा छ।
आशा छ।
त्यो चाहिँ सिन मलाई खिच्न मन लागेको छ कि नछुटोस् भनेर क्या, बुझेनौ? त्यसलाई कसरी झम्टिँदो रहेछ त्यसले हेरौँ भनेर क्या, होइन? टाइम लाग्छ अब यो कति बेला लाग्छ त्यहाँबाट थाहा छैन नि त। ल एयर इन्डियाको पाइलट होला नि होइन? ल उनीहरूलाई त आफ्नै घर जस्तो लाग्छ होला है, यहाँ त टन्नै हुन्छ उनीहरूको मान्छेहरू। बल्ल बल्ल ल पाइलट। अब उनीहरू त पहिले निक्लिने हो नि त, यिनीहरू पछि बिस्तार निक्लिँदा चेकिङ गरेर आउँदाखेरि त टाइम लाग्छ। अझ पनि हामी आइसकेका छौँ सही ठाउँमा। अब केही समयपछि धैर्यताको बाँध पनि फुट्दैछ, ब्यागेज लिनु पऱ्यो नि त होइन? त्यही भएर अब हामी लगभग कति बज्यो भन्दा 7:45 भयो, 7:42 भयो। मन्डे 25 अगस्त, एक घन्टा भयो लाइन भएको चाहिँ। अनलाइन त आउनु भ्याउँदैन है, बच्चा बाबुले गर्दा आउनु भ्याउँदैन है।
सिमै हाल्नु एयरपोर्टको हाल्नु।
क्याप्टेन के उनीहरूलाई त्यो केएलएम अघि देखाएको थियो नि, त्यही होला सायद। आफ्नो मान्छे चाहिँ चट्टै उसको लागि मात्रै आएको है, त्यो अवस्था अचम्म है। जाउँ त अब जाउँ त, हामी वेटमै छौँ नि त, एक घन्टा भइसक्यो कुरेको है।
एक घन्टा भइसक्यो।
देखेपछि आँखामा टप टप आँसु आउनुपर्छ है तिम्रो है।
नानीको जस्तो हुनुपर्छ है, बुझ्यो? गरेर है, बुझ्यो? अब आँसु परेर है, एउटा हातले बाबु एउटा हातले नानु भनेर। नत्र त के मजा आयो, त्यत्रो बेर कुरेपछि सट्ट आयो त्यत्रो आयो। आइ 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 अन्जुको दिदी आइ।
Wat zei jij? Ik heb de koffers nu allemaal. Ik zie nu maar bij van 1 tot 3. Ik heb geen idee waar ik moet zijn.
म त आएछ भने कि लन्डन जाने आएँ नि त। जानु नेपाली आउनु नेपाली हो नि है। म त स्कुल सुरु हुँदैन है भन्दैन फर्किनु पर्ने। ए गाडा बनाइहाल्छ, कस्तो बुझिरहन्छ, गाडा बनाइ बोकेर आउँछ। पुरा गाडाहरूलाई बोक्नु लगाएर होइन, अब चाहिँ चटले गाडामा बसेर चट्ट फोटो उठाएको आयो, आयो भने ठ्याक्कै यस्तो हुन्छ। खिचिरहनु पर्ने कारण चाहिँ थाहा नहुँदैन कति बेला आएको, त्यही भएर चाहिँ छिटो छिटो छ खिचिरह मिस नहोस् है भनेर कि, किनभने च्याट गरेर ढकानी बेसी खिच्नु मजा आउँदैन नि त। मैले के गर्न सकिन्छ भने सबै आएको सिनहरूलाई काटेर अर्को सिनमा देखाउन सकिन्छ। त्यो पनि भिडियो लामो लामो बनाउनु पर्ने छैन, त्यही भएर सबै राख्नु पऱ्यो नि। जहाँ अलिअलि छिरेको यहाँबाट सबै छिरेको थियो, खिच्नै पर्छ। खिच्दै खिचिरहेको थियो, अन गरेको थिएन कि त्यति बेला। त्यो पनि हेर्नु पर्ने, त्यसले भिडियो त्यो भिडियो हामी त्यो मान्छे, है? हामी देखाएर क्यामेरामा थियो भने पाइन्थ्यो नि त। मुटु धड्काएको थियो कति। आम्मामामा, मुटु हुने के दिने? अटक, अटक, अटक गरेको थियो। एकदम अति। आउने आउने कराउनु डर बेला, आउने कराउनु तिनीहरूले लोथ हराएर लाग्छ अरे। सबैजना हिजो एक रात त फुस्किहाल्यो। त्यो एक रात त ठ्याक्कै दुई रात खान्छ राम्रो त्यस्तो। 3 बजे उठाउँछ, छिटो होइन, तिनीहरू सुत्नु पायो।
अब स्पिडमा आइरहेको छ मान्छेहरू है।
धेरै आउनु थाल्यो। दुई ल्याएको छ नि मैले। यो पनि छोरा छैन। आयो भने। त्यसै नै आयो भने। कस्तो दामी। आउने लोक जाँदा पनि भन्ने मान्छे। हँ? आउने लोक जाँदा पनि भन्ने मान्छे। के जानु आउनु त बसेर आएको। हँ? ए, कत्रो कत्रो मान्छे आएको, अलिकति पनि ठुल्ठुलो मान्छे। छेकेर, कता हिँडेको, कसलाई सकेको नि? आएर जमाना खोजिरहेको छु। तपाईँ हुन्छ श्रीमती। अनि यस्तोमा के भेट्नु होइन?
अब मैले तिमीलाई खिचिरहनु ठ्याक्कै आउँछ अरे। तिम्रो अनुहारमा त्यो हेर्नु परिरहेको छ कि अनुहारमा खुसीहरू, तिम्रो अनुहारबाट म चमक हेर्नु थाल्छु। यता खिच्यो भने छुट्टिन्छ, यता खिच्नु परिरहेछ कि। खुसीको आँसु कसरी देखाउँछ तिमी? खुसीको आँसु कसरी देखाउँछ? यसरी भक्कानु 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 रुनु नसक्यो। यहाँ आउन साथै नखोकौँ है, कहाँबाट भाइरस ल्याउन सक्छ हजुर भने कि रोग ल्याइरहेको।
त्यहाँ खोजेको। कता छ? हामीले लान्छ। म त फेरि यस्तोमा खतरा छ नि त फेरि। म त यस्तोमा खतरा छ, मान्छे मलाई म त खुट्टा सुट्टा ढोगेर। बाउलाई, आमालाई, काकालाई, मामालाई, मामा मिलाउने अरे। ठुलालाई, माइलालाई।
बाटो कत्रो कत्रो छ कि ज्यान हेर न पुलिसहरूको।
होइन, सबै आयो मेरो उनी आएन, फेरि आयो भनेर म फेरि कस्तो झुक्काउनु। अहिले भिडभाड आउँछ जस्तो है।
अब आयो भने
भद्रगोलमै आउनुपर्छ।
कहिले पनि जाँदैन कि।
किन रोको? रोक नरोकिनु भन न यो कुरा। लाइभ जाँदैन भने रोको पनि थाहा नहुने रहेछ। फेरि अर्को क्र्यु आइसक्यो। कुन देशको यो? ए चाइनिज देशमा आएको होला। थाहै हो, थाहै हो। खतरा होइन। वाह भाइ वाह, क्या दामी होइन, कस्तो राम्रो रहेछ है। यङ यङ केटा आज त हाम्रो बुढी बुढी हुन्थ्यो नेपाली। कसैको छोरा आयो, अनिलको खै खै
मेरो छोरा खै
सही कमेन्ट गर्नु।
टमक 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 आउँछ कि लथरक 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 थाकेर पुरै घिर्सी घिर्सी जस्तो आउँछ ल भन्नु त।
घिसी घिसी घिसी
घिसार्दै आउँछ
आइज छिटो आइज।
एउटाले घिसार्दै, एउटाले बोक्दै, सामान घिसार्दै, एउटा छोरोले घिसार्दै। सजिलो छैन यार है, सजिलो त छैन नि।
खै त्यहाँ छोरो यहाँ
छोरो फेरि भित्र छिर्यो भने
अस्ति नै हो नि त, उहाँ कोर्स गराउन आउँदाखेरि गाडी नै गाडा गुडाउँदै आयो कि मलाई देखेर त गाडा छोडेर उहाँ लगेज भिराउन आयो कि मलाई
ए अनि बाबु छिर्दै ए
धन्नै यत्तिको म दौडिँदै गएर समातेको पो होइन।
है ठुलो गएछ।
टेप सब बोकेर आउँदैछ लिएर।
के यो बाँसुरी सासुरी त्यो बाजा साजा हो क्या हो नि त यिनीहरूलाई पक्कै नि होइन। यो ढोका बिग्रियो भने बर्बाद हुन्छ है, फ्याट्टा फ्याट्टा खोलिरहेको छ, फ्याट्टा बन्द गरेर खोलिँदैन खोल्नु भयो नि। तर यता इमर्जेन्सी ढोका पनि छ क्यारे त, यता छ उता पनि छ। उठबसै गरिसक्यो, आउनुभन्दा पहिले गल्ती गरेको छैन, सरी जे गल्ती गरे पनि माफ पाउनु। माफ मागिसक्यो अहिले नै। ल अब छिटो आउँछ होला। ओ आयो भने जति पनि झुक्काउँछ। हातै दुखिसक्यो गाइज, अलि छिटो छिटो आउनु पऱ्यो नि।
अनि एक घन्टा त त्यही भइसक्यो। हामी त
त्यो अहिलेको जस्तै अरू फोन जानुपर्छ क्या भित्र, अहिलेको जस्तै जानुपर्छ क्या भित्र फोनमा मान्छे आएको बेलामा।
कफी सफी खाएर हामी मजाले हुँदैछ है। है, कफी सफी खाएर मजाले आयो भने भ्याउँदो रहेछ कि।
यसो होइन, त्यो अहिलेको मान्छेले अस्ति नै उताबाट आएको नै फेरि जानुपर्छ जस्तो।
यस्तो ड्रेस लगाएर चाहिँ ज्वाइँ खिच्न परिहाल्यो, फेरि हो कि भन्ने हुन्छ, फेरि छुट्टै लाउनु है, हो कि त? लास्टमा ऊ आउनु बेला चाहिँ मेमोरी फुल भनेर मेरो चाहिँ गाडी भिडियो खिच्न नसकिरहेको कि। क्यामेरा नघुमा भएर नआएको, म घुमाउनु पऱ्यो एकचोटि सर मान्छे छुट्टिन्छ नि, त्यो छुट्टेपछि थाहा हुन्छ कि ऊ आयो भनेर, ऊ आयो ऊ आयो ऊ आयो। तिमी ठ्याक्कै भन होइन, कति गन्दा चाहिँ आइपुग्छ ल, कति तिम्रो त्यो फिलिङ भित्रबाट फिलिङ्स आधा घन्टा थियो न, कति गन्दा
कति भन्नु भनेको भनेको हजुर।
म भनिदिउँ ठ्याक्कै ल, 50 गन्दा है त यहाँबाट।
1 2 3 4 5 6 7 8 9
ढोको खोलेपछि मात्रै पख एकछिन, 9मा अड्किरहेको चाहिँ
10 11 12 13 14 15 16
ढोका लाग्यो, 16मा अड्केछ,
18
18मा अड्क्यो,
19 20 21 22 23
23मा अड्क्यो है, 31,
24 25 26 27
27मा अड्क्यो है।
38 39
ए वा भन्ने कि मैले त कस्तो ठ्याक्कै
40 41 42 43 44
44मा अड्क्यो,
45 46 47 48 49।
49मा रोक्यो जसमा। ए कसैको न कसैको त हो नि, ए बुढी आयो बुढी, कसैको न कसैको त बहिनी हो नि, मैले भन्दै थिएँ नि, मैले भने ल कान काटेर फ्याँच होइन भने सोध तिमीले, त्यसको ब्रदर सक्छ छैन, बेन नभए पनि बोयफ्रेन्ड त होला नि पक्कै पनि। 150 भन्नुपर्ने रहेछ नि।
जम्मा 50 मात्रै भन्यो नि होइन।
ए चिसो हावा आएको देखेर हो कि आएको आएको जस्तो लागेको थियो, नेपालको चिसो हावालाई भन्ठान्ने क्या।
Prisoner. Coming back from the prison रे। ए त्यही भएर नि, त्यही भएर पो त्यस्तो चाँसेको छ होइन।
नेपाली लोग भी आ जाएंगे।
टाउको त आउनुपर्ने है, सक्छ त सक्दैन नि भन्नलाई सुन्नलाई पनि मलाई कति आतुर भइसक्यो। छम छम नाच्दै भने हिजो आयो बुढीलाई भन्दा गीत गाउँदै गीत बजाइदिनु पर्ने यहाँ छ है, ठुलो लाउडर सानो के के गर्छ नाच्छ होला।
खाएर आउँछ।
टिकटक चाहिँ बनाउन खोजिरहेको, एउटा टिकटक चाहियो नि त भनेर।
नहीं आया, नहीं आया, नहीं आया।
अब तो ज्यादा हो गया यार। अरे तो बस कर भाइ।
हामी आएको एक घन्टा भयो नि होइन? हामी आएको एक घन्टा भयो।
भइसक्यो नि। तिज आयो, तिज आयो, तिज तिज तिज। के हो यार,
गाडीमै राख्दैछ क्या हो।
फोन हान्नु त राखेको छ।
फेरि सिम कार्ड उसको बाहिर छ क्या।
होइन, नेट क्या नेट। साइन्समा के छैन, मान्छे भेट्न थाल्छ। हामीसँग दायाँ बायाँ आएको सबैजना गइसक्यो है, लिन आएको मान्छेहरू सबै। यो स्मार्ट रहेछ, यताबाट आइदियो क्या, राइटबाट एउटा चाहिँ लेफ्टबाट आइदियो क्या। यत्तिको कुर्दा त देउता पनि भेटिन्थ्यो यार। है यस्तो ज्याङ्गो भयो भने त सहिलो हुन्छ नि त। बच्चालाई झुन्डाएर ल्यायो एउटा हातले, रुँदै रुँदै भन्नु भन्ने यो आइनन् प्लेन कहीँ बाटा रोक्दाखेरि ओर्लिएर चाहिँ चिया खान भन्ने होइन कि कतै टोइलेट जान्छु भनेर अब आयो ज्याङ्गो केटा दुवान कस्टम अफिसर के, कस्टम अफिसर हो। यो चाहिँ भएन। बुढो आयो, चनेरी आयो, बच्चा आयो, घाले आयो, घोरे आयो, लम्बु आयो, होचो आयो। हाम्रो पुन्टी कता गयो त? कुर्दा कुर्दा हात गलिसक्यो, भिडियो खिच्दा खिच्दा आउला ठ्याक्क भिडियो खिचेर चाहिँ नि लाइभ देखाउँ भनेको। पछि त हामी अर्कै ठाउँमा बसिरहेको कि, अर्कै ठाउँमा उता बाहिर बसेर बाहिर पुगिसक्यो अरे कि।
सबै
होइन, लेखिरहेको छ त्यहाँ बोर्डमा इन्फर्मेसन छ त।
लिन आएको छु त, यहीँ बाहिर बसिरहेको छु कुरेर 4 नम्बर गेटमा। कहाँभित्र?
थ्रीमा आयो क्या ऊ? फोन गर्यो अन्जुले? आइसकेर बाहिर निस्किसक्यो अरे। थ्रीमा आयो होला, यहाँ उयो लेखाएको छ बोर्डमा।
एराइभल टूमा?
2 कि 3?
यो फोर होइन, यो थ्रीमा अरे।
यो 4, थ्रीमा त्यति यहाँ त लेखाएको छ नि त।
ल ल ल ल ल।
के तालको यार, अचम्म हो त। आइसक्यो अरे बाहिर बाहिर निस्किन्छ।
अँ,
हँ, मैले जस्तो पनि ठ्याक्क लास्टमा मैले त्यही भनेको थिएँ, ठ्याक्कै त्यही भयो कि।
निस्किसक्यो अरे।
त्यो लेखेर छ बोर्डमा होइन, मे कम ऊ आफ्नो इच्छाले निक्लिनु मिल्दो रहेछ क्या, कता निक्ल्यो भनेर बुझ्यो। यता 3, यता 3 हो नि, कहाँ छ? 1 2 3 त्यो हो।
लिन आइदिएको होइन र।
यहाँ चाहिँ भिडियो खिच्दा खिच्दा हात दुखेर आफू त्यत्रो कथा भनिरहेको छु। 3 3 यता त्यो डिपार्चर हो। यता प्लेस
हामी फोनमा त्यो त फोनमै देखाएको
फोर बोर्ड फोरमै देखाएको थियो नि। अनि त्यहाँबाट भित्रबाट छिटिँदाखेरि छरेर निक्लिनु मिल्दो रहेछ क्या मान्छेहरू, बुझ्यौ? यहाँ चाहिँ त 3। ए ल हामी लाटे कोही यता कोही उता बस्ने कुरा आएन है। डबल 3 दायाँमै हुनुपर्छ, बसिरहेको छ। के गर्दा हेर्दैछ नि त्यसले। अरे के Alles gut? Alles gut?
झन्डै हामी आज आउनै नपाएको पुलिसले लगिरहने उहाँ दिल्लीमा बित्तिकै लगिरहेको थियो।
ल हामी फोरमा बोर्डमा फोरमै आउने तिमीहरू भनेको थियो होइन? तिमीहरू दुईवटा यसो बाटो च्यात्दै थियो होला, अर्को तर्फबाट निक्ल्यो होला तिमीहरू होइन?
होइन, यही नै हो।
त्यही त 3, हामी त फोरमा बस्यौँ, फोरमा क्या अर्कोमा।
ए, त्यहाँबाट हेर्नु पर्थ्यो, त्यो त्यहाँ आएर यहीँ आएको।
ल म बोर्डमा ल राम्रोसँग आइपुग्यो है, सक्दो रहेछ, सक्छ त सक्दैन नि भन्थ्यो, गोरी भएछ। ल फाइनल्ली हामी चाहिँ 9 बजे यहाँबाट अन्जुलाई लिएर जाँदैछौँ घरतिर। ल आइपुग्यो नि त, ह्याप्पी तिज है।
ह्याप्पी तिज आइपुग्यो।
धेरै गाह्रो भयो, त्यो पनि एक्जिटमा जाउँ।
त यता होइन नि।
Turn right.
हजुरले बेड लाउनु भएन र?
Then use the left lane to continue straight.
चाहिन्छ एयरपोर्टबाट चाहिँ ठ्याक्कै हामी निस्क्यो, एयरपोर्टको टर्मिनल हो। हामी बाहिर निस्क्यौँ पहिलोचोटि। यो आउनु त एरिया चाहिँ
Turn right on Schiphol Boulevard. In 200 meters.
के भन्छ भने
Use the left two lanes to stay to the left to Yukgang, exit.
यो चाहिँ main terminal Parking building हो, सिपोलको parking, World Trade Center Schiphol airport भन्ने भयो। अब हामी चाहिँ चट्टक लाएर घर जान्छौँ। एकैछिन हाइवेमा खिच्छु, त्यो प्लेन आएको देखिन्छ भनेर। अँध्यारै होला, हामी चाहिँ अँध्यारो अँध्यारो पुग्छौँ होला। अब 3 घन्टा भएपछि 12 बज्छ।
Stay to the left to Yukgang, exit.
है दायाँ बायाँ ल सिधा exit.
In 500 meters. Stay to the left to A4 in direction of The Hague, Rotterdam.
हेगमा त हामीलाई के लानु होइन, हेगमा त लानुपर्ने मान्छे थुप्रै छन्। हेर त तिमी यस्तै अँध्यारोमा हिँड्ने, अँध्यारै हुनुभयो त 2 दिन दोस्रो रातको हो।
चेक राख।
त लेफ्टमा जाऊ भन्दैछ तिमीलाई, पुरै left.
Use the left lane to stay to the left to A4 in direction of The Hague, Rotterdam.
मलाई फोन गरेर अन्जु, उहाँले म कुरेर बस्छु भनेको।
यति बेला।
अँ, कुरेर बस्छु भन्थ्यो।
ए ल ल ल ल ल, राम्रैसित आऊ अब ल।
ल ल ल ल ल, मैले राखेँ होइन है। ल, Bruges 100, Ghent 70।
ल यहाँबाट चाहिँ बेल्जियम सुरु हुन्छ गाइस, ल हेर्नुहोस् यहाँसम्म बत्ती छैन, सुरु भएछ।
In 1.5 kilometers.
बत्ती जहाँबाट सुरु भयो बेल्जियम त्यहीँबाट सुरु भयो गाइस।
Continue straight on in direction of A12 in Belgium.
बेल्जियममा रहेछ थाहा हुन्छ। Belgium चिन्ने आधार चाहिँ नि यो पनि एउटा हो है।
तर हामी जुन बाटो गयौँ त्यही बाटो फर्किनुपर्छ होला है।
हो,
अहिले दिउँसो गएको बाटो उताको हो।
त्यो सानो जस्तो लाग्यो, अँध्यारो भएर हो कि उज्यालोमा देखेँ यादै गरेन होइन।
ल यही बाटो गयो जस्तो लागेको मेरो।
Continue straight on in direction of A12 in Belgium.
Belgium guys, Belgium, Belgium. ल यही देखाउनलाई हो।
भ्लान्डेरेन।
Continue straight for 4 minutes.
जे गर्नु मन थिएन त्यही गर्नु पऱ्यो गाई चाहिँ यस्तो हुन्छ कि भाग्यमा लेखेपछि कसैले केही लाग्दैन है। अघि झन् यही छल्न भनेर हामी अर्कोतिरबाट बाटोबाट आयौँ, फेरि यसले घुमाइ फेरि टोल पठाइदिनु। क्यास दिने कि कार्ड? कार्डबाट जानु पऱ्यो नि, त्यो त क्यास हो। 7मा 9मा 7मा 7।
यहाँ पनि होइन मास्टर।
हुन्छ हुन्छ हुन्छ, यस्तो पनि हुन्छ संसारमा।
560 रहेछ।
एयरपोर्टको कार्ड थियो, एयरपोर्टमा तिरेको कार्ड देखाइदिनु।
हजुर,
कति? 7:50।
560।
रातिबाट डिस्काउन्ट चाहिँ के गाली गरेर रिसायो भने थाहा भयो क्या।
यस्तो मोबाइल नेटवर्कै नआउँदो रहेछ यहाँ त, भर्खरै आयो। पैसा तिरेपछि बल्ल मोबाइल नेटवर्क आयो कि।
ए
अचम्मको सिस्टम रहेछ त होइन।
ल, यो चाहिँ यसमा यहाँ टोलबाट तिर्न साथै ठुल्ठुलो गाडीहरू रोक रेस्ट गर्न मिल्छ। ठाउँ टोइलेटहरू पनि हुन्छ साइडमा। पैसा टन्न खायो, मक्ख हाल्न बाटो टन्न कुदा हुन्छ। यो बाटो किन खाली भएको? पछाडि पनि गाडी छैन, अगाडि पनि छैन, किन भने त टोल तिर्नुपर्ने रहेछ। त्यही भएर टोल तिरेपछि जहाँ गयो नि भने फेरि यहाँ चाहिँ हेर न, जता निस्क्यो भने के यताबाट त को पागल छ र त्यत्रो तिरेपछि त्यही बाटो जान्छ सिधा होइन।
यो बाटो छुट्टै हो र?
अँ, त्यो बाटोभन्दा छुट्टै हो नि त। त्यो हाइवे छ नि जुन जान्छ नि, गेट जान्छ नि, त्योभन्दा फरक हो नि त।
In 300 meters. Exit right.
अहिले यसले ल्याउनु खोजेको थियो त्यो बाटोमा, थाहा छैन। मैले जबरजस्ती जाउँ भनेर उता ट्राफिक जामै पऱ्यो पऱ्यो।
हजुरले यताबाट जाम भनेर। तर अहिले मैले त्यो सिधा सिधा हालेको भए नि यो बाटो आइन्थेन होला है।
अँ, हामी टर्न गऱ्यो नि,
Exit right to Ploegweg.
हजुर,
त्यो टर्न नगरिकन सिधै गयो भए यसले त जा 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 भन्थ्यो, हामी उता गइदियो भए सरी भन्थ्यो होला। यस्तो छ है। ल टल्क्यो फेरि अर्को ठाउँमा नि अब हेर टल्क्यो थियो। यस्तो कति ठाउँमा छ थियो इलेक्ट्रिक निकालेर क्या
In 3.4 kilometers.
देख्यो, हेर न यस्तै अघि नै उता पनि देखाइदियो नि, देखाइदियो नि।
Stay to the left to R2 Ring Antwerp 2.
के जिपिएस यस्तो गरेको।
4-5 किलोमिटर अगाडि है। यो के बत्ती बलेको झिलिलो छ नि, हलरमा देखाएको थियो नि तिमीले।
हजुर, ए इन्डस्ट्रीमा सबै
सबको पावर प्लान्ट हो कि यो सबै, यहाँबाट इनर्जी निकाल्छ जस्तो लाग्छ मेरो विचारमा।
के धुवा उडेछ त है।
अँ, एनर्जी रियाक्टर जस्तो छ, मेटलको फ्याक्ट्री हो कि। तर यसको सिलिन्डरहरू देख्दाखेरि त्यो त पावर रियाक्टर जस्तो छ। किन रातो बत्ती बल्यो भनेर त यहाँ पुल खोलिएर कत्रो ठुलो पुल रहेछ, यादै नगरेर नि। यो माथिको पुल रहेछ, ऊ बोट आइरहेछ नि त ठुलो, त्यो बोट कहिले छिर्छ त?
ए के ठडिएछ
अरे भगवान् है।
कति मिनटमा सक्छ त त्यसले?
15 मिनट।
हेर नि त्यो कछुवा जस्तो, अझ कछुवा त हिँडिरहेको थियो, यो चाहिँ खै के हो के हो?
हेलो आउने।
आएको कि गएको भनेर।
5 euro 60 cent लिएर पनि यत्रो बिजोग बनायो होइन।
यो त घोर बेइज्जत हो नि। पैसा तिरेर यसरी कुट्नु पर्ने भए म त मेन बाटो के छिटो होस् भन्न खोजेँ होइन। होइन, अब त्यो बोट त्यहाँबाट आएको ठुलो बोट,
अनि त्यो त
त्यसको इन्जिन झन् त्यो आउँदैछ बिस्तारै, कहिले आइपुग्छ त्यो? राइट।
धकाइदिनु खोज्छ। कत्रो ठुलो पुल रहेछ त है।
निकै ठुलो पुल छ आएर चाहिँ।
हाम्रो त्यो 40 अरब लाग्छ होला यति पुल बनाउनु त होइन?
40 अरबले पुग्दैन त्यहाँबाट त 40 यसो जेल हुने हो। पुल खोलेपछि हौ माथि अचम्म पहिलोचोटि बेल्जियममा यत्रोचोटि आयो त्यो बोट आइरहेको थियो, तर यो अर्कोले बाइक आएर बोलाएर लगेर पुरा त्यहाँ ड्रग्स किन्ने किन नत्र ठिक
अहिले त झिलिझिली परेछ।
In 400 meters, turn right.
गर्छु भने है भन्यो भने के हो नि, ए अर्को पुल खोल्यो होला त्यो कि, बुझ्यो? यहाँ अल्टरनेट देखाइरहेको छ सानो त्यसले,
ऊ यहाँ देखायो नि त उयो पुल।
तर त्यो ब्रिज खुला छ भन्ने के ग्यारेन्टी छ र? त्यहाँ पनि ठ्याक्क बिच हामी गएपछि उठ्दिरहेको के आसमान चाहिँ टप्के खजुर पेड के ल यसले चाहिँ त्यति चाहिँ राम्रो गऱ्यो है, उद्धारै गर्यो। ल हेर त्यो छोइदियो अहिले के हुन्थ्यो कति वहाँदेखि बरु बोटले के गर्दैन ट्रकले हानिदिएर कि त्यसलाई त्यस्तो मिहिनेत गरेर बाटो पल्टेर थाहा भएन होला त।
Turn right on Steenlimlaan. In 800 meters, turn left on Steenlimlaan.
उता पनि रहेछ त्यस्तो प्लान्टहरू देख्यो कति टन्नै रहेछ है। त्यो ब्रिज त बवाल खोलिएको रहेछ है। मान्छे भलो आदमी रहेछ है त्यो, जेन्टल रहेछ। Thank you.
यो के को मान्छे रहेछ यो?
लोकल मान्छे होला।
कता हो त हामी?
जाउँ जाउँ सिधै हेर्दै सिधै हेर्दै।
त्यो ट्रकलाई त यता
Thank you. पुलबाट आउनु बाटो यति रहेछ, अब मेन बाटो आइहाल्ने।
पुल नढलेको कारणले हामी यताबाट आइयो।
In 1.4 kilometers.
के यो P+R भनेको चाहिँ?
पार्किङ त्यो त फ्री आउँदैछ त्यो चाहिँ, उता केम्ब्रिजमा पनि छ। त्यहाँ आएको बेला अस्ति मैले त्यहीँ राख भने कि सुविधा घर जाँदाखेरि
हाम्रो घरमा पनि छ कि, हाम्रो घरमा पनि।
प्लस आर भन्छ फ्री आउँदैछ है। यहाँबाट चाहिँ चट्ट लगाएर अब त्यहाँ टर्निङ गरेर चट्ट छ E17 छोएपछि सकिहाल्यो। अहिले E34 चलिरहेको थियो, कतिवटा बाटो हेरेर अचम्म लाग्यो मलाई। ल हाम्रो हाइवे देखेर यति देखाएको चाहिँ आनन्द आउने कि है। पहिला पहिलाको मान्छे कसरी गाडी चलाउँथ्यो है, जिपिएस नहुँदा के
Merging point ahead on the right.
होइन, जिपिएस नहुँदा के गर्थ्यो होला त?
गोल्डन गोल्डन।
एकचोटि हराएपछि हरायो अरे, कसरी निस्किने है? हाम्रो यत्रो जिपिएस लगाउँदा त घुमाइदिन्छ हामीले।